जय मसीह, नमस्कार। तपाईहरुको स्क्रिन अगाडि, रेडियो अगाडि आउनु पाउँदाखेरि धेरै खुसी लागेको छ र आज म तपाईहरुलाई एउटा विषयमा बातचित गर्न चाहँदछु। How we can get the another Paul leadership. कसरी हामी अर्को पावल जस्तै अगुवालाई प्राप्त गर्न सक्दछौँ। हामीलाई थाहा छ कि पावल दमस्कसको बाटोमा जाँदा जाँदै प्रभुको वचनले हामीलाई यो सिकाउँदछ कि यो व्यक्तिको जीवनमा परमेश्वरले उहाँको ज्योतिद्वारा, उहाँको उपस्थितिद्वारा बदलाव गर्नुहुँदछ। अनि हामी यहाँबाट थाहा पाउँदछौँ कि हरेक अबदलाव जीवनलाई परमेश्वरले मात्रै बदलाउन सक्नुहुँदछ र हरेक कठिन व्यक्तिहरूलाई परमेश्वरको उपस्थितिले मात्रै कन्भिक्ट महसुस गराउन सक्दछ। अनि हामी देख्दछौँ पावलको जीवनमा कि पावल पहिला सावल थिए अनि यो सावल चाहिँ मण्डलीलाई सताउने व्यक्ति थियो। तर हामी सावलको जीवनमा दमस्कसको बाटोमा बदलाव भएको हामी देख्ने गर्दछौँ। तर मैले आजको दिनमा तपाईँहरूलाई बताउन चाहेको कुरो चाहिँ के हो भन्दाखेरि कसरी हामी पावल जस्तो अर्को व्यक्तिलाई प्राप्त गर्न सक्दछौँ, कसरी हामी पावल जस्तै अर्को भयङ्कर प्रभुमा समर्पित हुने व्यक्ति कसरी हामी प्राप्त गर्न सक्दछौँ। पावलको जीवन पहिला सावल थिए, तर सावल पछि गएर पावल भएर प्रभुको राज्यमा ठुलो काम गरेको हामी देख्दछौँ। तर पावलको जीवनमा यतिको बदलाव आएको छैन। हामी यदि नयाँ नियमको खण्डलाई पढ्ने हो भने पावलको लागि धेरैजनाले प्रार्थना गरेका थिए होलान्। तपाईँ र म पनि कसैलाई परिवर्तन गर्न सक्दैन, तर हामी प्रार्थना गर्न चाहिँ सक्दछौँ। पावल सावल थिए अनि सावल चाहिँ पावलमा परिवर्तन भएको छ। तर पावल बनिनुमा कुनै चेलाहरूको हात छैन। हेर्नुहोस्, पावलले नयाँ नियमको 13 13वटा पत्रहरू लेखेको छन् अनि धेरै बाइबल विद्वानहरूले विश्वास गर्दछन् हिब्रूको पत्र पनि पावलले नै लेखेको हो भनेर पनि विश्वास गर्दछन्। किन पावललाई जतिको पुरानो नियमको विषयमा कसैलाई पनि थाहा थिएन, किन यीशुको चेलाहरूमा कसै पनि पुरानो नियम व्यवस्थालाई अध्ययन गरेको कोही पनि थिएन। तर पावल मात्रै एकजना यस्तो व्यक्ति थियो जो चाहिँ गमेलियल भन्ने व्यक्तिको पाउमा बसेर यी व्यक्तिले अध्ययन गरेको हामी कुरोहरू पाउँदछौँ। तर मैले तपाईँलाई आज बताउन चाहेको कुरो चाहिँ के हो, पावल बनिनुमा कसको हात छ? यीशुको 11जना, यहुदा इस्करियोती त मरिहाले, तर 11जना थिएनन्। अनि हामी पाउँदछौँ कि 11जनामा एकजना थपेर 12जना नै बनाउँदैछन्। 12जना चेलाहरूको पनि हात थिएन। तर पावलको जीवनमा भयङ्कर प्रभुले काम गर्नु सक्नु भएको कारण चाहिँ एकजना व्यक्तिको कारणले गर्दाखेरि। यदि आज हामी मण्डलीमा पनि यस्तो व्यक्ति छ भने हामी हाम्रो जीवनमा पक्कै पनि प्रभुको ठुलो ठुलो दास र दासी हामी देख्छौँ, पक्का हो यो चाहिँ देख्छौँ हामी। तर विडम्बनाको कुरो हामीमा यस्तो व्यक्ति छैन आज मण्डलीमा। यदि यस्तो व्यक्ति हुनु भने नि हामी एनदर पावललाई देख्न सक्थ्यौँ होला। जब तपाईँले बाइबलमा पढ्नुहुँदछ बारनाबास, जसको नाम त्यति चर्चित पनि होइन, अनि सन अफ इन्करेजमेन्ट भन्दछ, सन अफ इन्करेजमेन्ट। जब पावल चाहिँ यरूशलेमको मण्डलीमा गएर आफैले परिचित गराउँदाखेरि सबै चेलाहरूले उसलाई छिछि दूर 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 गरी पठाउँदछ अनि विश्वास गरेको छैन। तर यो समयमा बारनाबासले पावललाई तार्ससबाट खोजेर ल्याएर पनि आफूसँग राखेको छ। अनि यो कुरोबाट हामी के थाहा पाउँदछौँ भने परमेश्वरले बारनाबासलाई प्रयोग गर्नुभयो अनि बारनाबासको कारणले गर्दाखेरि पावलको जीवनमा परमेश्वरले ठुलो काम गर्नुभएको छ, मण्डली स्थापना गर्ने काम गर्नुभएको छ, मुर्दा बिउतेको छ। पावलको जीवनबाट हरेक मानिसहरूले सुसमाचार सुनेको छ। अनि आज पावलले पवित्र आत्माको प्रेरणाद्वारा लेखेकै पत्रहरू आज हामी मण्डलीमा प्रचार गर्ने गर्दछौँ। हेर्नुहोस् है, पत्रुसको कारणले गर्दाखेरि पनि पावलले यस्तो ठुलो काम गरेको होइन। अनि आज मण्डलीमा हामीमा धेरै पत्रुस छ होला, हामीमा धेरै म्याथ्यू जस्तो व्यक्तिहरू पनि छ होला, याकुब जस्तो व्यक्तिहरू पनि छ होला, तर मण्डलीमा के बारनाबास छ?
यदि बारनाबास छ भने लडेको, गिरेको, तिरस्कार भएको व्यक्तिहरूलाई हामी उठाउँदछौँ। जब उठाउँदछौँ नि त्यो व्यक्तिको जीवनबाट प्रभुले ठुलो काम गर्नुहुनेछ। बारनाबास, सन अफ इन्करेजमेन्ट। यदि हामीमा बारनाबास छ भने आज हामी पनि पावल जस्तै चेलालाई खडा गर्न सक्दछौँ। बारनाबासको बारेमा सुरुवात गरिएको छ प्रेरित 4 अध्यायको 36 देखि 37 सम्म पावलले बारनाबास पाएको छ। यसै कारणले गर्दाखेरि पावलको जीवनमा ठुलो प्रभुको बदलाव आएको छ। हुनसक्छ आज मण्डलीमा तपाईँको विश्वासीहरूलाई बारनाबासको जरुरत छ होला, तर तपाईँ कता कतै कता कता तपाईँ साउल जस्तो भूमिका गरिरहनु भएको छ कि पुरानो नियमको डिक्टेटरसिप। यदि तपाईँले त्यो अवस्थाको अगुवापनलाई नेतृत्व गरिरहनु भएको छ भने मण्डलीमा कहिले पनि प्रभुको काम हुँदैन। तर यदि प्रभुको काम भएको देख्न चाहनुहुन्छ भने तपाईँले आफैले आफैलाई बारनाबास बनाउनुहुन्छ। किन बारनाबासले मात्रै एनदर साउललाई पावल बनाउन सक्छ भने पावलले चाहिँ प्रभुको ठुलो काम गर्न सक्दछ। यदि पावलको जीवनमा बारनाबास थिएन भने के हुन्थ्यो होला? तार्ससबाट खोजेर ल्याउने कोही पनि व्यक्ति हुँदैन थियो। आजको मण्डलीलाई पनि चाहिएको छ बारनाबास। अरूलाई उत्साह गर्नुहोस्। जब अरूलाई उत्साह गर्नुहुन्छ त्यो कुरोले तपाईँको जीवनमा ठुलो आशिषलाई लिएर आउनेछ। तपाईँ माथिल्लो लेभलमा नआए तापनि तपाईँले उत्साह गरेको व्यक्तिहरू माथिल्लो लेभलमा आएर प्रभुको कामलाई गर्नुहुनेछ। आज म जहाँ पनि जान्छु मेरो ठुलो प्रयत्न रहनेछ, मण्डलीमा ठुलो प्रयत्न रहनेछ। म उत्साह गर्न चाहँदछु। लडेको, गिरेको, हार खाएको, निरुत्साहितमा परेको व्यक्तिहरूलाई उत्साह गर्ने मेरो ठुलो चेष्टा र मेरो ठुलो प्रार्थना हुँदछ। यसै कारणले त हितोपदेश 11:24 र 25 भन्दछ, जसले अरूलाई उत्साह गर्नेछ आफैले नयाँ उत्साह प्राप्त गर्नेछ। मलाई लाग्छ बारनाबासको नाम नै the son of encouragement, उत्साह गर्ने को पुत्र हो भनेर बाइबलले लेखेको छ। तर हामी यहाँ थाहा पाउँदछौँ बारनाबासको जीवनबाट प्रभुको काम किन भयो भन्दाखेरि बारनाबासले अरूलाई उत्साह गर्न जान्दथ्यो। उसकोमा पवित्र आत्माको वरदान थिएन, हामी देख्दैनौँ बाइबलमा कहीँ पनि। उसकोमा कुनै किसिमको प्रिचिङ एबिलिटी थिएन, तर उसकोमा उत्साह गर्ने एबिलिटी थियो। जब उत्साह गर्ने एबिलिटी हुन्छ नि मण्डलीमा, त्यो मण्डलीबाट धेरै पावलहरू निस्किनेछ। तपाईँ पनि मण्डलीमा चाहनुहुन्छ, तपाईँको मण्डलीमा, तपाईँको घर परिवारमा बारनाबास जस्तो हुनुहोस्। जब बारनाबास जस्तो हुनुहुन्छ तब उत्साह गर्ने, तब तपाईँले एनदर पावल जस्तो महान अगुवालाई जन्म दिनुहुनेछ। तर हुनसक्छ तपाईँको जीवनमा तपाईँ बारनाबास पनि छैन होला, के गर्ने? म पुरानो नियममा जब पनि पढ्छु मलाई मजा लाग्छ। जब पनि अमालेकीहरूले लगिदिएको छ दाउदको पत्नीहरूलाई, छोराछोरीलाई, दाउदमा भएको सैनिकहरूलाई, सबै किसिमको अनएक्सपेक्टेड किसिमको समस्या आएको छ। त्यतिखेर बाइबलले भन्दछ कि पावलको जीवन, दाउदको जीवनमा केही थिएन उपाय, आफैले आफैलाई बारनाबास बनाएको छ। बाइबलले भन्दछ he strengthen himself, आफैले आफैलाई उत्साह गरेको छ, आफैले आफैलाई मजबुत बनाएको छ। हुनसक्छ आज तपाईँ पावल भेटाउनुहुन्न होला, तर तपाईँले आफैले आफैलाई पावल बारनाबास बनाउनुहोस्। बारनाबासको कारणले गर्दा मात्रै पावल निर्माण भएको। आज पनि तपाईँले मण्डलीमा बारनाबासको अभाव देख्नुहुँदछ। सबै उठाउने, औँला उठाउने मात्रै छ, तर कहिले हात अँगाल्ने देख्नु भएको छ? यदि देख्नु भएको छ भने प्रभुले तपाईँको मण्डलीमा, तपाईँ र हाम्रो कम्युनिटिजहरूमा प्रभुले काम गर्नुहुन्छ। तर म तपाईँलाई आजको दिनमा उत्साह गर्न चाहँदछु, तपाईँले आफैले आफैलाई बारनाबास जस्तो बनाउनुहोस्। किनभने बारनाबासको कारणले मात्रै पावल बनिएको, पानीमा हिँड्ने पत्रुसद्वारा पनि होइन नि प्रिय। यसै कारणले तपाईँ जो सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, आफैलाई यो प्रार्थना गर्नुहोस्, प्रभु म पनि बारनाबास जस्तो हुन चाहन्छु, म पनि बारनाबास जस्तो, किनभने मलाई पनि अर्को पावल जस्तो चेला निर्माण गर्नु छ। तपाईँ पुलपिट पाउनुहुन्न होला, बारनाबासले पुलपिट पाएको छैन, तर आफैले आफैलाई बारनाबासले तिरस्कृत भएको, अरूले रिजेक्सन गरेको व्यक्तिलाई एक्सेप्ट गरेर हेर्नुहोस् त पावलले कति प्रभुको काम गरेको छ। If there was not a Barnabas, I'm sure that there would not be another Paul. यदि पावल हुने थिएन होला, बारनाबास थिएन भने।
उसले अभिषेक त पाएको थियो, उसले पवित्र आत्माको प्रेरणाद्वारा पवित्र आत्माको शक्ति पनि पाएको थियो। तर हामी देख्दछौँ कि बारनाबासको कारणले गर्दाखेरि पावल निर्माण भएको छ। आजको दिनमा तपाईँको छोराछोरीलाई बारनाबास चाहिएको छ, तपाईँको मण्डलीलाई बारनाबास चाहिएको छ, तपाईँ र मेरो देशलाई बारनाबास चाहिएको छ। किनभने हरेक मान्छेलाई उत्साहको जरुरत छ। जो मान्छेले उत्साह गर्छ नि, तपाईँले देख्नुहुन्छ नि, जुन पसलमा राम्रो खाना पाइन्छ, सब्जी पाइन्छ, किराना पसलमा राम्रो थोक पाइन्छ, त्यो ठाउँमा जान्छ। त्यसरी नै तपाईँ पनि मानिसहरू तपाईँसँग खिचेको चाहनुहुन्छ भने तपाईँले आफैले आफैलाई बारनाबास जस्तो बनाउनुहोस्। यदि बारनाबास जस्तो पाउनु भएन भने पनि आफैले आफैलाई उत्साहित गर्नुहोस् दाउद जस्तै। प्रभुले तपाईँहरू सबैलाई आजको यो एपिसोडबाट आशिष दिनुभएको होस् र अर्को समय यही समय र यही रेडियो स्टेसनबाट हामी तपाईँहरूसँग भेट्ने बाचा गर्दछौँ। जय मसीह, नमस्कार।